ओली लेखक बालेन र सुदन विरुद्धका जाहेरी तामेलीमा। युनिभर्सल मेडिकल कलेजका नर्स सातौं दिन पनि आन्दोलनमा। रुकुम जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 8 पुग्यो। नागढुङ्गा सुरुङ सकियो पूर्वाधारको काम, प्रवेशद्वारमै पहिरोको चुनौती। रूपन्देहीका 10 उद्योगमा विद्युत लाइन काटियो। मोटरसाइकल दुर्घटनामा वरिष्ठ कृषि अधिकृत माधव लम्सालको गयो ज्यान। छठ पर्व आजदेखि सुरु, पहिलो दिन नहाए खाए गरिँदै। हो दर्शकबिन, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, universal college of medical licence शिक्षण अस्पताल भैरवामा कार्यरत नर्सहरू सरकारले तोकेको पारिश्रमिक पाउनुपर्ने माग गर्दै आज सातौं दिन पनि आन्दोलनमा छन्। सरकारले तोकेको भन्दा अति न्यून पारिश्रमिक पाएका उनीहरूले तलब वृद्धिको माग गर्दै कार्तिक 2 गतेदेखि आन्दोलनमा छन्। नर्सहरूले श्रम शोषण बन्द गर, महँगो अस्पताल सस्तो नर्स, नर्सको सम्मान र अधिकार खै लगायतका नारा लेखिएका प्लेट कार्य प्रदर्शन गरेका छन्। नेपाल सरकारले 2081 मङ्सिर 27 मा स्वास्थ्य संस्थामा कार्यरत नर्सिङ र स्वास्थ्यकर्मीको पारिश्रमिक सेवा सुविधा सहकारी रहत नघट्ने गरी लागू गर्नुपर्ने निर्णय गरेको थियो। सहकारी मापदण्ड अनुसार नर्सको न्यूनतम पाँचौं तहको तलब 34,730 रुपियाँ र वरिष्ठ पाँचौं तहको तलब 37,743 रुपियाँ तोकिएको छ। अस्पतालले भने 13,000 देखि 15,000 सम्म मात्रै बेसिक तलब दिने गरेको नर्सहरूले गुनासो गरेका छन्। अस्पतालले स्टाफ नर्सको रूपमा तोकेर राखेकाले स्टाफ नर्सलाई सरकारले तोकेको पारिश्रमिक दिनुपर्ने नर्सहरूको माग छ। हामीलाई अत्यन्तै श्रम शोषण गरिएको छ, तर अस्पतालका मालिकले राम्रो आम्दानी गरेर अन्यन्त्र पनि मेडिकल कलेज थप्दै गएका छन्। एक नर्सले भनिन्, आफ्ना कर्मचारीलाई सरकारले तोकेको तलब दिनुपर्छ, नदिएसम्म आन्दोलन जारी रहन्छ। यो अस्पतालमा 200 बढी नर्स र प्यारामेडिकल्स आन्दोलनमा उत्रिएका छन्। नर्सहरूले असोज 31 गते माग पत्र बुझाएका थिए। अस्पतालले एकपटक वार्तामा बोलाएको तर माग पूरा गर्न नसकिने ठाडो जवाब दिएपछि कार्तिक 2 गतेदेखि आन्दोलनमा उत्रिएका हुन्। त्यस्तै दर्शकबिन, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, निवर्तमान गृहमन्त्री रमेश लेखक, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, हामी नेपालका संयोजक सुदन गुरुङ लगायत विरुद्ध परेको जाहेरी तामेलीमा परेको छ। जिल्ला प्रहरी परिषद काठमाडौँमा गत 23 र 24 गते भएको जेन्जी आन्दोलनमा भएकै घटनालाई लिएर परेका जाहेरीहरू तालिमीमा राख्ने निर्णय भएको प्रहरीले उच्च स्रोतले अनलाइन खबरलाई जानकारी दिएको छ। तत्काल प्राप्त प्रमाणहरूका आधारमा अनुसन्धान गर्दा तत्काल जाहेरी अघि बढाउनु पर्ने नदेखिएपछि पछिल्ला यी सबै जाहेरीहरू तामेलीमा राखिएको छ, उच्च स्रोतले भन्यो। ओली र लेखक विरुद्ध हामी नेपालका संयोजक सुदन सहितको उपस्थितिमा जाहेरी दिइएको थियो। उक्त जाहेरी सुरुमा प्रहरीले जाँचबुझ आयोगमा पठाएको थियो भने पछि पुनः प्रहरी कार्यालयमा फिर्ता भएको थियो। स्रोतका अनुसार सहकारी वकिल कार्यालय समेतको सल्लाहमा ती जाहेरीहरू तामेलीमा राख्ने निर्णय भएको छ। बालेन र गुरुङ विरुद्ध भने नेकपा एमालेको विद्यार्थी संगठन अरोरा सियुले जाहेरी दिएको थियो। उक्त जाहेरीहरू प्रहरीले बुझेको भए पनि दर्ता भएको भने थिएन। त्यस्तै दर्शकबिन, रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 7 झारेमारे नजिकै लिन्स्नेमा शुक्रबार बेलुका जीप दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका अनुसार 7 जनाको घटनास्थलमै र 1 जनाको उपचारको क्रममा जिल्ला अस्पताल सल्लेमा मृत्यु भएको हो। दुर्घटनामा चालकसहित 10 जना घाइते भएका छन्। मृतकमा 8 20 कोट नगरपालिका 3 की 30 वर्षीय कमला ओली, वडा नम्बर 1 का 16 वर्षीय टेकजङ बुढा, 15 वर्षीय दिलमाया बुढा, 15 वर्षीय कल्पना नेपाल र 18 वर्षीय शर्मिला विक, वडा नम्बर 2 की 17 वर्षीय मनिका ओली, 18 वर्षीय शर्मिला विक र 22 वर्षीय गोपाल ओली रहेका छन्। भने त्यस्तै घाइते हुनेमा मुसिकोट नगरपालिका 2 का 34 वर्षीय जीप चालक टोपजङ बुढा सहित 17 वर्षीय सिजना बुढा, 15 वर्षीय सपना नेपाल, 18 वर्षीय जुना बुढा, 17 वर्षीय सङ्गीता बुढा, 19 वर्षीय शान्ति बुढा, 17 वर्षीय अञ्जना एरी, 20 वर्षीय महिला ओली, 17 वर्षीय मनिषा थापा र 15 वर्षीय सविता विक रहेका छन्। घाइते मध्ये जुना बुढालाई गम्भीर अवस्थामा नेपालगञ्ज पठाइएको र अन्यको जिल्ला अस्पताल सल्लेमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
रा 1 ज 422 नम्बरको जीप जिल्ला सदरमुकाम मुसिकोट खलङ्गा 820 कोट नगरपालिका स्यालान्द्र खनीतर्फ जाँदै गर्दा बास्पीकोट र आठबिसेको सिमाना पर्ने झारेमारे लिस्नेको लेकमा दुर्घटनाग्रस्त भएको थियो। प्रहरीका अनुसार जीप सडकबाट करिब 700 मिटर तल खसेको छ। क्षमताभन्दा बढी यात्रु रहेकाले दुर्घटना भएको प्रारम्भिक अनुमान गरिएको छ। हवस् दर्शकबिन, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै हाम्रो ट्रेन्डिङ खबरलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छु। हवस् त धन्यवाद।
रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060।